75, नेपाल राजपत्रमा प्रकाशन मिति 2075 5 महिना 1 गते। संशोधन। जिल्ला अदालत पहिलो संशोधन नियमावली 2076, 2076 12 महिना 3 गते। जिल्ला अदालत दोस्रो संशोधन नियमावली 2078, 2078 9 महिना 19 गते। न्याय प्रशासन ऐन 2073 को दफा 36 ले दिएको अधिकार प्रयोग गरी सर्वोच्च अदालतले देहायका नियमहरू बनाएको छ। परिच्छेद 1 प्रारम्भिक। नियम 1 संक्षिप्त नाम र प्रारम्भ। यी नियमहरूको नाम जिल्ला अदालत नियमावली 2075 रहेको छ। यो नियमावली तुरन्त प्रारम्भ हुनेछ। नियम 2 परिभाषा। विषय वा प्रसंगले अर्को अर्थ नलागेमा यस नियमावलीमा अदालत भन्नाले जिल्ला अदालत सम्झनुपर्छ। ऐन भन्नाले न्याय प्रशासन ऐन 2073 सम्झनुपर्छ। न्यायाधीश भन्नाले जिल्ला अदालतको न्यायाधीशलाई सम्झनुपर्छ र सो शब्दले अदालतको प्रमुख भई काम गर्ने न्यायाधीशलाई समेत जनाउँछ। श्रेस्तेदार भन्नाले प्रमुख भई काम गर्ने न्यायाधीशको सामान्य निर्देशन तथा नियन्त्रणमा रही अदालतको प्रशासन सम्बन्धी एवं प्रचलित कानूनमा श्रेस्तेदारले गर्ने भनी तोकिएको काम गर्न तोकिएको अधिकृत सम्झनुपर्छ। तहसिलदार भन्नाले प्रमुख भई काम गर्ने न्यायाधीशको सामान्य निर्देशन तथा नियन्त्रणमा रही फैसला कार्यान्वयन सम्बन्धी एवं प्रचलित कानूनमा तहसिलदारले गर्ने भनिएका काम गर्न तोकिएको कर्मचारी सम्झनुपर्छ र सो शब्दले फैसला कार्यान्वयन अधिकारीलाई समेत जनाउँछ। कानून व्यवसायी भन्नाले प्रचलित कानून बमोजिम कानून व्यवसायीमा दरिएको व्यक्ति सम्झनुपर्छ। कार्यतालिका भन्नाले दर्तादेखि फैसला नभएसम्म गरिने मुद्दाको कारबाहीमा लाग्ने अधिकतम दिन भएको कार्यहरूको क्रमबद्ध सूचीलाई सम्झनुपर्छ। पक्ष भन्नाले मुद्दाको वादी वा प्रतिवादी सम्झनुपर्छ र सो शब्दले फिराद पत्र सरहको निवेदनको निवेदक वा विपक्षी समेतलाई सम्झनुपर्छ। फरक मुद्दा व्यवस्थापन भन्नाले अदालतमा दर्ता हुने मुद्दाहरूलाई कारबाही र किनारा गर्ने प्रयोजनको लागि विभिन्न मार्ग समूहमा राखी परिच्छेद 5 क बमोजिम गरिने व्यवस्थापनलाई सम्झनुपर्छ। फिराद पत्र भन्नाले कुनै विषयमा आफ्नो हक हित वा सरोकार कायम गर्न वा दाबी कार्यान्वयन गर्न माग गरी पेश गरेको उजुरी, नालिस, अभियोग पत्र वा प्रतिवेदन सम्झनुपर्छ र सो शब्दले फिराद पत्र सरहको बयान वा देवानी मुद्दामा प्रत्युत्तर पत्रमा उल्लेख गरिएको प्रतिदाबी समेतलाई जनाउँछ।
त्यो केरा चाहिँ।
मार्ग समूह भन्नाले मुद्दाको कारबाही र किनारा गर्न नियम 40 क बमोजिम गरिने मुद्दाको प्रकृति अनुसारको विभाजनलाई सम्झनुपर्छ। मेलमिलाप भन्नाले पक्षहरूले मेलमिलापकर्ताको सहयोगमा विवाद वा मुद्दाको निरूपण गर्न अपनाइने प्रक्रिया सम्झनुपर्छ। मेलमिलापकर्ता भन्नाले पक्षहरू बीचको विवादलाई छलफल गराई सहज वातावरण गर्न तथा सो विषयमा सहमति कायम गर्नका लागि उत्प्रेरित गर्न नियुक्त मेलमिलापकर्ता सम्झनुपर्छ। मेलमिलाप कार्यमा संलग्न संस्था भन्नाले मुद्दामा संलग्न पक्षहरूलाई मेलमिलाप गराउने उद्देश्यले कानून बमोजिम स्थापित संघ संस्था सम्झनुपर्छ। लिखत भन्नाले अदालतमा दर्ता हुन आएका फिराद पत्र, प्रत्युत्तर पत्र, पुनरावेदन पत्र, लिखित प्रतिवाद, मुद्दाको रूपमा कार्यवाही हुने निवेदन पत्र, लिखित जवाफ, निवेदन लगायतका अन्य कागजातलाई सम्झनुपर्छ। सम्बन्धित अधिकारी भन्नाले कुनै काम गर्न जिम्मेवारी भएको अधिकारीलाई सम्झनुपर्छ। विशेष प्रकृतिका निवेदन भन्नाले मुलुकी देवानी संहिता ऐन 2074 को दफा 40, 55, 77, 136, 137, 139, 153, 157, 177, 328 र 157, मुलुकी देवानी कार्यविधि संहिता ऐन 2074 को दफा 153 बमोजिम पेश हुने निवेदनलाई सम्झनुपर्छ।